बङ्गलादेशले first win in Australia, test win in Australia है त। 2015मा पनि यो तास्किन अहमद भन्ने फास्ट बलर थियो, अहिले ऊ खेलिरहेछ होइन। त्यो बेलाको मलाई बङ्गलादेशको फ्लेयर मन परिरहेको थियो क्या, फास्ट बलरवाला। अनि फेरि बङ्गलादेशले त्यही फास्ट बलरवाला फ्लेयर लिएर आइरहेछ। अनि आज वेबस्टरको विकेट लियो मिराजले, त्यो चाहिँ ओपनिङ भएको थियो अनि अकाउन्ट। अनि क्यामरन ग्रिनको शतक काफी भएन भनौँ होइन, 57को मात्र टार्गेट दियो। त्यसपछि त विकेट अब गइ नै राख्यो। अनि ल्याबुसेङ अलिकति यिनीहरूको नक आइरहेको छैन, 100 भन्ने कुरा भइरहेछ, अब त्यो त अभियसली होइन। अनि एल्स अस्ट्रेलिया खस्किँदैछ भन्ने पनि कुराहरू हुन्छन्, त्यो पनि भइहाल्यो। तर मलाई एउटा अर्को रिजन चाहिँ 2005मा म फर्किँदाखेरि 2005मा जित्यो कि बङ्गलादेशले फर्स्ट टाइम ओडिआई अस्ट्रेलियालाई होइन। अनि त्यति बेला मोहम्मद अजरफुलले 100, अफ्ताब अहमदले विनिङ सट हानेको होइन। त्यसपछि चाहिँ बङ्गलादेश त्यस्तो माथि आएको थिएन क्या। 2008देखि 2014-15सम्म चाहिँ बङ्गलादेशले एउटा म्याचमा तिनवटा तिनवटा लेफ्ट आर्म स्पिनर पनि खेलाएको छ क्या। तैजुल इस्लाम, अब्दुर रजाक, त्यसपछि मोहम्मद रफिक अनि इभन सकिबुल हसन जोइन्ड इन होइन। सो तिनवटा चारवटा स्पिनरहरू स्क्वाडमा परिराख्ने, म्याचमा खेल्ने तिनवटा फेरि। अनि यसको भिक्टिम भयो कि जस्तो लाग्छ कि अवे म्याच स्पिनरले कहिले पनि जिताउँछ जस्तो देखिँदैन। अब statistically we'll have to check again होइन। अब त्यो मलाई त त्यो हो नै जस्तो विराट कोहलीको कन्फरेन्सबाट पनि थाहा हुन्छ, म्याच पोस्ट म्याचबाट, त्यो टेस्ट पछिको। अनि यो चाहिँ नेपालले पनि एउटा लेसन हुनुपर्ने जस्तो लाग्छ। नेपालले पनि लेफ्ट आर्म स्पिनर यस्तो धेरै प्रड्युस गर्छ है। अनि I love to see Sompal, Karan KC, Dhami अनि चन्द एउटै म्याचमा खेलेको। Let's see के हुन्छ। बङ्गलादेश फेरि पनि बवाल, कङ्ग्रेचुलेसन्स गाइज, दामी विन, दामी विन, दामी विन। ल।